उसो त अहिले यो जुन ठाउँमा बसको अवशेष भेटिएको छ यो भने तनहुँ जिल्लामा पर्छ। तनहुँ जिल्लाका सिडिओ साहब पनि सुत्न पाउनुहुन्न, तपाईँ निदाउन पाउनुहुन्न। तपाईँको चाहिँ कार्यक्षेत्रमा यो बसको अवशेष भेटिएको छ। तपाईँको उपस्थिति एक दिन देखिएको थियो। तपाईँ एक दिन चाहिँ यहाँ केही चाहिँ सुरक्षाकर्मीहरूका साथ तपाईँको उपस्थिति थियो। त्यसपछि तपाईँको काम, तपाईँको उपस्थिति पनि चित्तबुझ्दो छैन। तपाईँले पनि यो विषयमा अलिकता सार्थकता, नतिजा दिने खालको काम गर्नुहोस्। यहाँ चाहिँ यो जग हँसाउने, दुनियाँलाई चाहिँ जग हँसाउने काम तपाईँहरूबाट भइरहेको छ। हुन त तपाईँले मात्रै यो चाहिँ काम गर्नुपर्छ भन्ने छैन। तपाईँ चाहिँ जिल्लाको सुरक्षाको चाहिँ प्रमुख हो, तपाईँ विपद व्यवस्थापन समितिको पनि प्रमुख हो। त्यसकारणले यो बसलाई उत्खनन गर्नका लागि तपाईँले अरू को कोसँग समन्वय गर्नुपर्छ, समन्वय गर्नुहोस्, जुट्नुहोस्। यो बेला चितवन र तनहुँ दुवैजनाले चाहिँ एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुहोस्। राज्यको उपस्थितिलाई देखाउनुहोस्, राज्यको पहुँच तल्लो तहसम्म छ भनेर देखाउनुहोस्। आज पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम यहाँ निकै खटिए बिहानैदेखि र आज पनि बस निस्किन्छ कि भन्ने आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो र उहाँहरूको टिम अब यो आज उत्खनन गर्ने कार्य बन्द गरेको छ। भोलि बिहानैदेखि फेरि भेटौँला, फेरि बिहानैदेखि यो उत्खनन गर्ने कार्यमा जुटौँला भनेर उहाँहरू बिदा भइसक्नु भएको छ। साँच्चीकै कति लाजमर्दो विषय छ। एउटा बस, जुन बसभित्र बेपत्ता रहेका, हराइरहेका यात्रुहरूको केही अवशेष भेटिन्छ कि भन्ने आशामा ती बेपत्ता परिवारहरू पनि, बेपत्ता भएका परिवारहरू पनि यहाँ पुगे र छिटो उत्खनन भइदियो भने केही भेटिन्छ कि अवशेषहरू भन्ने अनुमान, आशा बोकेर चाहिँ यहाँ पुगेका थिए। तर यो चाहिँ 4 दिन बितिसक्यो, आजसम्म यो बसको माथिल्लो भाग बाहेक अरू भाग कहाँ छ, कस्तो अवस्थामा छ त्यो समेत पत्ता लगाउन सकिएको छैन। बेल्चाको सहाराले यहाँ नेपाल प्रहरी सुरक्षाकर्मीहरू समग्रमा खटिएका छन्, उहाँहरूप्रति उच्च सम्मान छ। तर के हाम्रा कामहरू यस्तै हुन्? हामी यसरी नै हाम्रा कामको प्रभावकारिता प्रदर्शन गर्ने हो? सिडिओ साहब, म तपाईँलाई यहीँबाट भन्छु, तपाईँ चितवनका प्रमुख जिल्ला अधिकारीहरूमध्ये धेरैजनाभन्दा तपाईँ चाहिँ अलिकता केही गर्नुहुन्छ कि भन्ने चाहिँ लाग्ने, झट्ट हेर्दा तपाईँको काम, तपाईँको उपस्थिति, तपाईँको चाहिँ ती काम गर्ने शैलीले धेरैजनाको मन छोएको छ। तपाईँको उपस्थितिले पनि एउटा राम्रै मास बन्छ। तपाईँ यहाँ चाहिँ तुइन खोलामा पहिरो झरिराख्दाखेरि तपाईँको उपस्थितिले चितवनवासीहरूलाई एउटा उत्साह थपेको छ। त्यसपछि पनि बेला बेलामा तपाईँको उपस्थिति र सहभागिताले तपाईँको कामको प्रशंसा चितवनमा भइरहेकै छ। तर यो पटक खै किन चितवनका प्रमुख जिल्ला अधिकारीको काम, उहाँहरूको चाहिँ नेतृत्वले त्यति सफलता अर्थात् नतिजामुखी काम गर्न सकेन भनेर गुनासा र आलोचनाहरू बढ्न थालेका छन्।
पर्छ पर्छ खानु पऱ्यो कि सर, अलिकति अलिकति खानु पऱ्यो। चलाउन म यहाँ हेर्न आएपछि चल्दैन त। यत्रो बाङ्गो भएछ रे, फुट्ने।
सबै गइसक्यो।
तपाईँको फेरि एकचोटि के बाजे भन्नुभयो अरे?
टारकान्छा।
हजुर, टारकान्छा।
हजुर।
अहिले के भइरहेछ यहाँ?
अहिले यो नटहरू स्लिप भएर टाइट गर्दैछु सर।
ए
अब आजको लागि काम रोकिने हो?
हो, रोकिन्न, 7 बजीसम्म, 7 बजीसम्म त गर्नु, आँखाले देखिन्जेल त।
कति दिन जति लाग्ला यो बस निकाल्न अब यस्तै हो भने?
मैले हिजो 4 दिनको टाइम दिएको, आज 12 बल्ल गनिन्छ। आज 1 बजे आइपुगेको म, होइन। अब अहिले अब हेरौँ, काँड लगाएर यो हच्किन्छ, यो हल्लिन्छ हल्का।
यो बाहेक अरू कुनै उपाय छ कि छैन यो पुल्ली लगाएर?
अब अर्को उपाय केही पनि छैन। यहाँ मेरो गाडी आउने भने अब कोही चाहिँदै चाहिन्थेन। त्यो ट्रक आएको भए पनि, ट्रक आएको भए त ट्रक एउटैले हल्लाइरहन्छ।
यसलाई के भन्छ तपाईँले यो जुन यो प्रयोग गरिरहनु भएको छ नि?
हजुर।
के विधि हो यो?
यो चेन पुल्ली। चेन पुल्ली विधि गरेको छु। अनि एउटा टाइबिट छ, अर्को टाइबिट गाडीमै छ।
के कारणले चाहिँ यो चेन पुल्ली यहाँ लगाउन पर्यो, के कारणले?
गाडीको बाटोको कारणले, गाडी आउन नसक्ने कारणले, बाटो छैन।
अहिले कतिवटा चेन पुल्ली लाउनु भएको छ यहाँ तपाईँहरूले?
अहिले हाम्रो यहाँ लगाइसकेको 3टा लगाइसक्यो, अरू एउटालाई रेडी गरेर राखेको छु, 4वटालाई। अब यसले पनि हच्केन भने भोलि फेरि नागाट गएर म बिहानै गएर फेरि चेन पुल्ली नयाँ लिएर आउँछु फेरि।
ए, भनेपछि यो भोलिसम्म निस्किन्छ त?
हल्लियो भने त भन्न सक्दैन, हल्लिने बित्तिकै त गाडी निस्क्यो भने जाने हुन्छ।
तर हल्लिएको छैन
अहिले, खासै त्यति हल्लिएको छैन, सर्न त सरेछ हल्का हल्का।
भनेपछि भोलि पनि गाह्रो छ।
भोलि अब 12 बजेसम्म अहिले थाहा हुन्छ, भोलि गाडी निकाल्न सक्छु अथवा सक्दैन।
ए, कतिजना जुट्नु भएको तपाईँहरू यहाँ?
हामी अहिले यहाँ 5जना मात्रै छौँ।
यो यहाँ दबेको चाहिँ गाडी पुरै भाग छ कि केही भाग मात्रै होला जस्तो लाग्छ तपाईँलाई?
यसको बढी भाग छैन, माथिको हुडको भाग छैन।
भनेपछि यो तलको भाग मात्रै छ?
हजुर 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 हजुर। त्यो भेन्टिलेसन सिसा हुँदैन र हामी पेसेन्जर बस्ने यस्तो माथिपट्टि त्यो सामानहरू राख्ने त्यो भागभन्दा तलको भाग छैन यसको, मलाई जहाँसम्म अनुभव गरेको, किनभने यो छुट्टिसक्यो। यसमा त्यो मान्छेको हड्डी सड्डी केही भेट्ला भन्ने आश लागेको छैन मलाई चाहिँ।
हो,
गाह्रो छ। अब कता कतै सिट मुनितिर घुस्रेछ भने त भेट्ला, नत्र भेट्दैन।
ल, धन्यवाद।
हस् सर।
दर्शकहरू, एउटा बस बालुवामा पुरियो वा पहिरोमा पुरियो भने त्यो बस निकाल्न कति दिन लाग्छ? एक दिन, 2 दिन, 3 दिन, हप्ता दिन वा महिना दिन? अहिले म यस्तै एउटा विषयवस्तुको बारेमा तपाईँका बिचमा सूचना लिएर आएको छु। नमस्कार, म सन्त कुमार चौधरी। म अहिले नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको आडैमा यो त्रिशुली नदीको किनारमा छु म। ऊ परपट्टि सिमलताल, जहाँबाट चाहिँ आजभन्दा करिब 1.5 वर्ष अगाडि दुईवटा यात्रुवाहक बस पहिरोका कारण त्रिशुली नदीमा बेपत्ता भयो। बेपत्ता भएको बस खोज्नका लागि नेपाल सरकारले निकै चासो देखाए जस्तै गर्यो। हुँदा हुँदा यो त्रिशुली नदी हुँदै नारायणी नदी हुँदै परसम्म ऱ्याफ्टिङ लिएर निकै खोजे जस्तै भयो। नेपालले मात्रै सम्भव भएन, अब अलिकता चाहिँ जानकार विज्ञ सहितको टोली ल्याउनुपर्छ भनेर चाइनाबाट पनि ल्याउने भनेर एक खालको बहस भयो। अन्तत भारतबाट केही प्राविधिक टोली पनि आए, उनीहरूले पनि खोजे जस्तै गर्यो, भङ्गालोहरूमा अड्किएको छ कि भन्दै खोजी पनि गरे, अन्तत भेटिएन। बस बेपत्ता भएको झन्डै 1.5 वर्षपछि एकजना माझीले अर्थात् माछा मार्ने क्रममा एउटा बसकै स्वरूप देखिने एउटा अवशेष भेटिएको, उनले माछा मार्ने क्रममा एउटा बस जस्तै देखिने आकृति, बसको आकृति जस्तै देखिने एउटा शङ्कास्पद वस्तु देखे र उनले प्रहरीलाई खबर गरे। अन्तत सिमलतालमा जहाँ चाहिँ पहिरोले बगाएको बस नै भएको पुष्टि भयो। अब बस त्यही हो भनेर पुष्टि भइसकेपछि यहाँ चाहिँ अलिकता चासो बढ्यो।
जिल्ला प्रशासन कार्यालयले पनि अलिकता यसलाई चाहिँ चासो दियो र यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका जवानहरू यो विषयमा यहाँ चाहिँ अध्ययन गर्न थाले, बुझ्न थाले, खोतल्न थाले र आज यसै गरी खोतल्न थालेको झन्डै 4 दिन पुरा भइसकेको छ। आज पनि यो बसलाई पूर्ण रूपमा बाहिर ल्याउन सकिएको छैन। बेल्चाको सहाराले यहाँ चाहिँ यो बस निकाल्नका लागि, उत्खनन गर्नका लागि नेपाली सेनाको टोली अर्थात् सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू बिहानदेखि बेलुका अबेरसम्म जुटिरहेका छन्, खोजिरहेका छन्, तर कुनै पनि नतिजा दिन सकेको छैन। आज पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम यहाँ निकै खटिए बिहानैदेखि र आज पनि बस निस्किन्छ कि भन्ने आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो र उहाँहरूको टिम अब यो आज उत्खनन गर्ने कार्य बन्द गरेको छ। भोलि बिहानैदेखि फेरि भेटौँला, फेरि बिहानैदेखि यो उत्खनन गर्ने कार्यमा जुटौँला भनेर उहाँहरू बिदा भइसक्नु भएको छ। साँच्चीकै कति लाजमर्दो विषय छ। एउटा बस, जुन बसभित्र बेपत्ता रहेका, हराइरहेका यात्रुहरूको केही अवशेष भेटिन्छ कि भन्ने आशामा ती बेपत्ता परिवारहरू पनि, बेपत्ता भएका परिवारहरू पनि यहाँ पुगे र छिटो उत्खनन भइदियो भने केही भेटिन्छ कि अवशेषहरू भन्ने अनुमान, आशा बोकेर चाहिँ यहाँ पुगेका थिए। तर यो चाहिँ 4 दिन बितिसक्यो, आजसम्म यो बसको माथिल्लो भाग बाहेक अरू भाग कहाँ छ, कस्तो अवस्थामा छ, त्यो समेत पत्ता लगाउन सकिएको छैन। बेल्चाको सहाराले यहाँ नेपाल प्रहरी सुरक्षाकर्मीहरू समग्रमा खटिएका छन्, उहाँहरूप्रति उच्च सम्मान छ। तर के हाम्रा कामहरू यस्तै हुन्? अब त आज 4 दिन भइसक्यो, अब त चितवनकै बेइज्जत हुन थालिसकेको छ। सिडिओ साहब, तपाईँले यो विषयमा अलिकता चासो लिनुहोस्, अलिकता चाहिँ तपाईँले तदारुकता देखाउनुहोस्। एउटा लडिरहेको बस जो भेटियो, भेटिसकेपछि पनि 4-4 दिनसम्म हुँदाखेरि पनि एउटा बसको अवशेष निकाल्न नसक्नु लज्जास्पद हो, लाजमर्दो भयो। अब यसले चाहिँ समग्र देशभर कस्तो खालको यसले प्रभाव पार्छ, हामी कुन स्थानमा छौँ, हाम्रो स्तर कतातिर गइरहेको छ, के भनेर जवाफ दिने सिडिओ साहब? बाहिरबाट बाहिर रहेकाहरूले पनि अब त हाँस्ने बेला भएको छ। त्यसकारणले यो भौगोलिक विकटताको कारण देखाउँदै तपाईँ पन्छिन मिल्दैन। तपाईँले तत्काल यो विषयमा चाहिँ पाइला चाल्नुहोस्, तपाईँले अलिकता नतिजामुखी काम गर्नुहोस्। हुन त तपाईँको चाहिँ सुरक्षा संयन्त्रहरूको उपस्थिति छ, तर एउटा बेल्चा र यो बिग्रिएको जेनेरेटरको सहाराले उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम यत्तिकै खेर गइरहेको छ। यो बिग्रिएको मोटर एकैछिन पानी तान्छ, एकैछिन फेरि भ्यार्र गरेर बन्द हुन्छ। यो त निकै लाजमर्दै भयो, लाजमर्दै भयो। म यही स्थानबाट भन्छु, म यही घटना स्थलभन्दा अलि पर भेटिएको जहाँ चाहिँ उत्खनन भइरहेको छ, यहाँ चाहिँ यहीँबाट बोलिरहेको छु। यहाँ चाहिँ यहाँ ट्विचर लगाएर यहाँ चाहिँ यो बसका अवशेषलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ, तर बालुवाले पुरिएको बस निकाल्न यत्तिकै सहज छैन। यसका लागि चाहिँ प्रविधिको प्रयोग गर्न आवश्यक छ र अलिकता कसरी हुन्छ विज्ञसहितको टिमलाई बोलाएर यहाँ चाहिँ अलिकता तपाईँको उपस्थितिलाई बढाउनुहोस्, यति भन्छु।